नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। मेरो भिडियो चाहिँ भनेको महिनामा एकचोटि आउने भिडियो हो, किनभने म बनाउँदिनँ अरू बेला, घुम्न गएको यताउता मात्रै बनाउँछु। अनि आज चाहिँ अहिले 5 बजेर त्यही 15 मिनट जति गयो होला। अनि यतातिर अलिअलि त्यो चेरी फुलेको छ क्या। मलाई चाहिँ चेरी हेर्नु, त्यो फ्लावरहरू एकदमै मनपर्छ। अनि चेरी हेर्न जाने भनेको, चेरी हेर्न अरे, चेरी फुलेको हेर्न जाने भनेको, त्यो बाटोतिर त अलिअलि फुलिरहेको छ। अनि कतै पार्कतिर छ कि भनेर खोज्नु जाऊँ भनेको। अघि घाम लाग्दाखेरि चाहिँ कस्तो राम्रो भइरहेको थियो। अहिले घाम पनि गइरहेछ, पानी पर्ने देखाइरहेछ। फेरि पानी पऱ्यो भने त त्यो चेरी फुलेको सबै हुन्छ अरे नि त, मर्छ अरे नि त। अनि मर्छ अरे, झर्छ। मर्छ भनेपछि झर्छ अरे। अनि आज जाऊँ भनेर हतार हतार रेडी भएर निस्केको। अब भेटिन्छ कि भेटिँदैन हेरौँ। भेट्यो भने चाहिँ भिडियोमा हाल्छु, भेटेन भने चाहिँ हाल्दिनँ। यस्तै छ। यहाँ केही पनि छैन। यो भर्खर नयाँ बनाएको पार्कमा न के छ न के छ, यत्तिकै।
ऊ त्यहाँ छ। ऊ त्यहाँ पनि छ।
त्यस्तो होइन।
दुईटा, तिनटा।
त्यस्तो होइन। कति धेरै छ क्या। यही देखेर हिजो म जानु खोजेको थिएँ।
यहाँ।
कस्तो राम्रो भइरहेको थियो घाम। यहाँ छ एउटा चेरी ब्लोसम।
सबै फुलेको चाहिँ चेरी ब्लोसम नै हुन्छ। कहिले स्याउको फुल हुन्छ।
जेसुकै होस्।
आँपको फुल हुन्छ।
हाम्रो लागि त चेरी नै हो, जे भए पनि फुलेको छ। हिमाल, सगरमाथा हिमाल आएछ। खै भेटिँदै भेटिँदैन। म काम जाने बाटोमा चाहिँ कति धेरै छ कि, म काम जाने आउने बाटोमा चाहिँ झप्प होइन, एउटा एउटा घर त्यो आफ्नो घर अगाडि रोपेको होला, कस्तो राम्रो छ। अनि त्यो देखेर कतै पार्कतिर छ कि भनेको, यो पार्कमा, एउटा पार्कमा आएको छौँ, यहाँ त केही छैन। अब यहाँ हेर्दै हुनुहुन्छ उहाँजीले, अनि हेरेर मलाई लानुहुन्छ। आज जसरी भए पनि मलाई चेरीको फुल देखाउनुहुन्छ, होइन? होइन? चेरीको फुल देखाउनुहुन्छ, होइन?
अँ।
कि तोरीको फुल देखाउनुहुन्छ?
त्यो देखाएर ल्याउँछु।
फोटो चाहिँ नखिच्नु?
अँ, बाटोमा देख्नु भने भइगयो नि।
पानी पर्नु आँट्यो। छ्या, मेरो त यस्तै छ कि कहीँ घुम्न जाऊँ यताउता भयो भने के हुन्छ के हुन्छ, घरि झगडा पर्छ, घरि आफै के गराउँछु, घरि लुगा मिल्दैन। अब यस्तो हुन्छ त यहाँ हावा चले पछाडि, यस्तो हावा चल्नु थाल्यो। मैले कहाँ हेर्ने? फुलेकोहरू पनि झारिदिन्छ होला यो हावाले आज चाहिँ। भाग्य मानेको भुत्तै कमरो कि के भनेको यही होला। बल्ल बल्ल यहाँ फुल हेर्नु हिँडेको, हावाहुरी चलेर पानी पर्नु आँट्यो। अब हेरे हेरे होला फुल त। भएको नि झारिदिन्छ होला त्यो कुन्ताको हुने। उफ। गमक्क परेर बसिराख्नु भएको छ।
मेरो त्यहाँ आज कति भ्याउनु पर्ने छ।
अब किन होइन, मुड अफ गर्नु, रमाइलो गर्दै जाने हो। हामी चाहिँ एउटा पार्क, बियर क्रिक भन्ने पार्कमा आयौँ। यहाँ चाहिँ अलिअलि रहेछ, एक दुईवटा रहेछ, तर यहाँ धेरै सेतो रहेछ। यो चेरी त होइन होला, खै के हो, हेरौँ न। यस्तो रहेछ। यो स्याउको फुल हो कि के को फुल रहेछ? कस्तो राम्रो देखियो। मेरो रहर चाहिँ यतिले भए नि पुरा भयो। यता छ, अनि यता छ, अनि यता छ। अहिले चाहिँ अलिअलि भयो नि घाम लाग्यो क्या। ओ, छिटो छिटो फोटो खिच्नुपर्ने।
म त अघि रुनै आँटेको थिएँ, धन्न यति भए पनि भेटायो। कस्तरी हावा चलिरहेछ, झारिदिन्छ होला। पर चाहिँ पिङ्क कलरको पनि छ त्यो एउटा। कस्तो टाढाबाट चाहिँ कस्तो नराम्रो आउँदो रहेछ क्या। यहाँ छ वाइट, यहाँ छ वाइट। फेरि घाम गयो। यहाँ अलिअलि सेतोहरू छ। अब हामी रातो भएकोतिर जाँदैछौँ अलिअलि। यहाँ चाहिँ पार्कमा चाहिँ केटाकेटीहरू कति धेरै छ। यहाँ गेम के के पनि भइरहेको रहेछ। Thank you. यति भए पनि ल्याउनु।
अनि म खोजिहाल्छु नि।
घाम पनि आयो।
बस्नु बस्नु बस्नु, चाँडो चाँडो, कुद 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 कुद।
यहाँ हेर्नु।
दामी यार।
तर निकै माथि रहेछ।
जानु त म टाढोबाट खिचिदिन्छु ल।
एकछिन भिडियो खिच्छु, कस्तो मजा। हामीले एउटा पिङ्क कलरको भेट्यौँ, अनि यहाँ चाहिँ वाइट कलरको चाहिँ कति धेरै छ क्या, एउटा दुईवटा तिनवटा थुप्रो छ। तर वाइट चाहिँ त्यो उमा खासै ब्लेन्ड भइहाल्दो रहेछ, खासै नदेखिँदो रहेछ। अनि ऊ यहाँ पर छ पिङ्कहरू कति धेरै छ, कति धेरै भन्दा पनि दुईवटा तिनवटा रहेछ। वाइट चाहिँ धेरै रहेछ।
कस्तो मिठो बनायो।
कस्तो मिठो बास्ना आएको, मिठो बास्ना आयो। के कस्तो लाग्यो भन्नु त?
खन्दा। चाप।
कस्तो राम्रो वाइट कलरको, कस्तो राम्रो। वाइट कलरको चाहिँ खासै त्यो देखिन्न रहेछ देखिनुको लागि, तर कति धेरै छ यहाँनिर। यति भए पनि मेरो चेरी ब्लसम हेर्ने इच्छा पुग्यो। आज म थोरै भए पनि लक्की भएँ, थोरै भए पनि यो फुलहरू हेर्न पाएँ। अनि अघि चाहिँ पानी परेर हुरी आइरहेको थियो, अहिले चाहिँ घाम पनि लाग्यो। अनि फुलहरू चाहिँ रहेछ अलिअलि, सेतो चाहिँ धेरै रहेछ। सेतो चाहिँ फेरि त्यस्तो राम्रो त राम्रो छ, पिङ्क चाहिँ जम्मा जम्मा तिन चारवटा मात्रै बोट रहेछ। फोटोहरू चाहिँ अलिअलि खिच्यौँ, तर यो अलिकति निकै माथि हाइट भयो क्या, अनि फोटो खिच्न अलिक मजाले मिलेन। यिनीहरूले जानेन छ, अलि होचो होचो रोप्नुपर्ने थियो।
उ त्यो काटेको छ तल तलको।
अलि ए निकै माथि भयो। अनि यो सबै पिङ्क रोपेको भए कति राम्रो देखिन्थ्यो कि, उता सबै सेतै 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 सेतै, ऊ माथिको सबै हो, तर सबै सेतो हो। यिनीहरू अलिक जान्दैन रहेछ यिनीहरू। उता पनि छ सेतोहरू त कति धेरै। हामी चाहिँ अलिअलि फोटो खिचिसक्यौँ। अनि मैले चाहिँ आफ्नै आँखाले यस्तो राम्रो फुल देखेको थिइनँ नि त नजिकबाट, अनि हेरेँ। अनि अहिले चाहिँ 6:30 भयो होला। अब चाहिँ घाम पनि अन्तिम अन्तिम होला। यति भए पनि मेरो फुल हेर्ने इच्छा चाहिँ पुरा भयो, किनभने यो स्प्रिङ कोलोराडो स्प्रिङमा चाहिँ त्यति धेरै फुलहरू पाउँदैन अरे यस्तो खालको। अनि मलाई चाहिँ एकदमै हेर्नु मन थियो, सबैले हालिरहेको थियो नि त अहिले सोसियल मिडियाभरि यो के अरे स्प्रिङको सिजनमा चेरी ब्लसम, उता जापानतिर साकुरा भन्छ। म त साकुरा र यो भनेको फाल्टै फाल्टै होला भनेको त, इङ्ग्लिस र जापानिज नाम रहेछ। हाम्रोमा चाहिँ नेपालमा चाहिँ आरू फुलेको, आरू फुलेको के के भन्छ होइन, आरू पैँयु के के त्यस्तो त यस्तो यस्तो त हुन्छ नि,
चेरी भनेको आरू हो,
त्यस्तै त हुन्छ नि। अनि हुन्थ्यो अझै भए पनि हो।
पिच हो पिच।
के हो
आरू भनेको पिच।
आरू भनेको पिच, चेरी भनेको चेरी होइन, चेरी र के अरे फुल त एउटै एउटै नै हो नि त। अनि अब चाहिँ हामी हेरिसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ किनभने 6:30 भइसक्यो।
अनि
अब घाम पनि आउँदैन। अब यति भए पनि मेरो इच्छा पुरा भयो। अर्को टाइम कहाँ लाने मलाई? वासिङटन लाने होइन? वासिङटन के न्युयोर्क लाने हुन्छ?
कहाँ वासिङटन?
वासिङटन डिसी, डिसीमा हुन्छ। अनि लानु ल ल।
ल।
मलाई लानुहुन्छ नेक्स्ट टाइम, अर्को वर्ष नभए अर्को वर्ष।